उनले त्यो गरे भनेदेखि फेरि पनि अर्को पटक हामीले चुनाव जित्दैनौँ भन्ने मान्छेहरूले, र तिनकै झुन्ड त बढी छ अहिले, सबैको विचार एकनास छैन, तिनीहरूले बालेन शाहलाई सिद्ध्याउन सक्यो भनेदेखि त्यसले गरेको काम राम्रो छ भने नि हामी नै बरु जितेर गरौँ न भन्ने खालले पनि बालेनलाई काम गर्न दिएको छैन। 2 लाख रुपियाँ ऋण दिन्छु हरेक नेपालीलाई, जिउँदो छन्जेल ब्याज नतिर्नुहोस्, मरे पछाडि साउ तिर्नुहोस्।
ऋण।
पार्टीका विकृतिहरू बताउनका लागि नेता आयो भनेपछि नेताको कान ठाडो पारेर सुन्ने जनता भएको हुनाले राज्यले 1 लाख रुपियाँ ऋण दियो भने, अनुदान दियो भने जसले ऋण मिना गर्छ त्यसैलाई को पछि लाग्छौँ हामी। ऋण मिना कहिले पनि गर्नु पुग्दैन।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेलाई। विशेष गरी आज हामी वर्तमान नेपाली राजनीतिको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
के गर्दै हुनुहुन्छ तपाईँहरू हिजो आज?
मेरो त अभियान छ।
के अभियान तपाईँहरूको पार्टीले के गर्दैछ?
हाम्रो पार्टीले जे जे कुराहरू उठाएको छ त्यसको ग्रास रुटमा कसरी हुन्छ, हामीहरूले तपाईँहरूलाई थाहा छँदैछ नि, हामीले उठाएका एजेन्डाहरू जम्मै पार्टी नयाँ खुलेका पार्टीहरूले हरेक एजेन्डाहरू हाम्रा शब्दहरूलाई राखेर लिएर जानुभएको छन्।
के उठाएको थियो खासमा तपाईँहरूको पार्टीले? म चोरीको दाबी गर्नुभयो, चोरीको आरोप लाउनु तपाईँहरूले।
लाउँदैनौँ हामी, प्रचार हो त्यो।
खोइ त तपाईँहरूको चुनाव त
हामीसँग आबद्ध नभए पनि सो कुरालाई चित्त बुझाउनु भनेको हाम्रो प्रचार हो। हामीलाई यिनीहरूको राजनीति गर्ने मान्छेहरूको कुर्सी खोसेर आफू जानका निम्ति हामीले राजनीति सुरु गरे होइनौँ।
गत चुनावमा तपाईँले भाग लिनुभयो, कति सिट जित्नुभयो?
हामीले किन लिएनौँ? हामी जनताको अगाडि सिट जित्न उठेकै होइन हामी, पर्दैन हो।
कति सिट जित्नुभयो? अनि के गर्नु चाहिँ उठ्नुभयो त? किन पार्टी खोल्नुभयो?
यहाँ सुन्नुहोस्, हरेक व्यक्तिले यिनै कुराहरू राख्दै जाँदाखेरि पार्टी खोल्नेकै कुराहरू, पार्टी किन खोल्नुभयो, अरू पार्टी कोही पनि मन परेन त्यही भएर खोलेको।
दोकान थाप्नु भएको तपाईँहरूले? तपाईँहरू चाहिँ नि चुनाव लड्नुहुन्न, अनि किन पार्टी खोल्नु?
किन लडे? चुनाव लडेनौँ हामी, चुनाव लडेका छौँ, जनताको माझमा गएका छौँ, जनतालाई हाम्रो एजेन्डा राखेका छौँ।
त्यही त म सोध्दैछु, कति सिट जित्नुभयो त?
अहिले जनताले हाम्रो कुरा बुझेन, सुन्नु न, हाम्रो कुरा बुझेन, हाम्रो कुरो बुझेन, अर्थात् हामीलाई भिड देखेन, भिडतन्त्रमा विश्वास गर्थ्यो।
जनताले पत्याइदिएन त्यसो भए तपाईँहरूलाई। तपाईँहरूको कुरा नबुझेको होइन, जनताले पत्याइदिएन।
कसले नपत्याउँदा उसले दुःख पाउने ओट बोकेर निस्किया मान्छे हौँ हामी, जनताले दुःख पाउने ओट बोकेर निस्किया छौँ हामी। हामी हाम्रो निम्ति उठेकै होइन, हामीलाई जरुरतै छैन।
तपाईँहरू चाहिँ पार्टी खोलेर दोकान थाप्ने, तपाईँहरूकै पार्टी अध्यक्ष चाहिँ स्वतन्त्रबाट चुनाव लड्ने, यो त नाटक देखाउँदै हुनुहुन्छ तपाईँहरू।
हो, म आफै पनि उठ्या हुने, तपाईँले अर्कालाई भन्नै पर्दैन नि। बरु मलाई चाहिँदैन यो पुरानो भन्नेलाई भोट हाल्न पाइँदैन भन्ने त नारा सहित निक्लेको हो त मै।
अनि स्वतन्त्रबाट चुनाव लड्ने भए किन चाहिँ पार्टी खोल्नुभयो त तपाईँहरूले?
कसले यी पार्टीका विकृतिहरू बताउनका लागि नेता आयो भनेपछि नेताको कान ठाडो पारेर सुन्ने जनता भएको हुनाले यो चाहिँ सही कुरो हो है भनेर जनताको कानमा पार्नलाई उठे हामी।
खै त तपाईँहरूले त भ्रम छर्नुभयो, भ्रम जनतालाई भ्रममा पारिरहनु भएको छ।
कसले भ्रम छर्या छ? मैले भ्रम छरेर अहिले रवि लामिछानेको पार्टीले, सुन्नु सुन्नु, अझ सुन्नु न,
यता पार्टीको दोकान खोल्ने, यता पार्टीको पसल खोल्ने, पसल खोल्ने ग्राहक आउँछ कि भनेर हेर्ने, ग्राहक नआइसके पछाडि तपाईँहरू स्वतन्त्रबाट चुनाव लड्ने।
अब सुन्नुहोस्, मैले हामी सुन्नुहोस्, म लगायत हामीले भ्रम छरेर यो जनताले खराब गुन्डा फट्टा बलात्कारीलाई बहिष्कार गर्न पाउनुपर्छ भन्ने अधिकार चाहिन्छ भन्ने शब्द बोले, बोल्ने नगर्ने नेतालाई फिर्ता बोलाउनु पर्छ, गलत काम गर्यो भने फिर्ता बोलाउनु पर्छ, राइट टु रिकल चाहिन्छ भन्ने शब्द जनताको कानमा पुर्याएको उपलब्धि नभएर रवि लामिछानेको रासपाले त्यही एजेन्डा बोकेर 20 सिट ल्याएको।
वाह, के छ तपाईँहरू नेताजी? अब भनेपछि तपाईँहरू चाहिँ अब नसकिने रहेछ, हारे भनेर चाहिँ गुवा परेर भाग्नु भएको तपाईँहरू होइन?
म हाम्रो एजेन्डा भएन, हामीलाई कस्तो कुरो गर्नुहुन्छ? मलाई यो एजेन्डा बोकेर भोलि बिहान सुन्नु न, भोलि बिहान शेरबहादुर र प्रचण्डले, केपी ओली र झलनाथ यही मिलेर गएर यो देशमा बोल्ने नगर्नेलाई फिर्ता बोलाउने अधिकार र हेर्नुहोस् तिनले गरे पनि हामी मान्छौँ।
चुनावी मैदानबाट भाग्नुभयो, राजनीतिबाट भाग्नुहुन्छ। यो त नेताजी, यो त पुरानो चलन भयो क्या, एकले अर्कोलाई गाली गर्ने, यो त पुरानो चलन, नयाँ ल्याउनुहोस् नयाँ केही।
नयाँ अब सुन्नुहुन्छ?
तपाईँहरू त पार्टी नयाँ बनाउँछ, नयाँ एजेन्डा नयाँ अवधारणा भन्नुभयो होइन?
ल सुन्नुहोस्, मेरो नयाँ सुन्नुहोस्, नयाँ सुन्नुहोस्। म तपाईँहरूलाई भ्रम नै छर्नु भने होइन, भ्रम छर्नुहोस्। 2 लाख रुपियाँ ऋण दिन्छु हरेक नेपालीलाई, जिउँदो छन्जेल ब्याज नतिर्नुहोस्, मरे पछाडि साउ तिर्नुहोस्।
ऋण दिनुलाई तपाईँको उद्योग धन्दा कल कारखाना के छ, आय स्रोत के छ, कसरी दिनुहुन्छ?
कुन कुन
3 करोड नेपालीलाई दिँदाखेरि
3 करोड नेपालीलाई चाहिँदैन, 2 करोडलाई 21 खरब चाहिन्छ।
कतिलाई दिनुहुन्छ? 21 खरब कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू दिनुहुन्छ?
कहाँ छैन नोट के? What is currency थाहा छ तपाईँलाई?
यसको मापदण्ड के छ, कसरी दिन्छ? ल बुझाउनुहोस् ल।
सुन्नुहोस् न, what is currency, currency kinds of currency थाहा छ? यति बुझ्नुहोस्, त्यति भए पुग्छ। तपाईँ हाम्रो अहिले निक्षेप कति छ बैङ्कमा थाहा छ? 50 खरब रुपियाँ पैसा छ। 21 खरब भएपछि 21 खरबले हरेक नेपालीलाई 2 करोड ऋण, त्यो 2 करोड नेपालीलाई 1-1 लाखको दरले एउटा परिवारलाई 2 लाख रुपियाँ हुन्छ बुढाबुढी गर्दा, 1 लाखको दरले क्रेडिट कार्ड अहिले गोजीमा हाल्नलाई 21 अरब 20 खरब रुपियाँ भए पुग्छ।
20 खरब हामीसँग निक्षेप कति छ? 50 खरबको 47 खरब ऋण छ। ऋणको मोडालिटी चेन्ज हुन्छ, त्यति हो काम गर्दैन राज्यले गरिसके पछाडि सकियो काम। त्यो पैसा मैले जिउँदो छन्जेल ब्याज तिर्नु पर्दैन भने
होइन त यो भन्नुभयो कि नेताजी, तर कुन उद्देश्यले किन कसरी ऋण दिनुहुन्छ के त्यो भन्नुहोस् न।
हो तपाईँहरू सबैलाई सुख दिनका निम्ति, तपाईँहरूले अहिलेसम्म पाएको दुःखको उन्मुक्तिका निम्ति अब तपाईँलाई 2 लाख रुपियाँ ऋण चाहियो परिवारको लागि, प्रति व्यक्ति 1 लाख ऋण चाहियो।
कसरी पत्याउने त? जनताले हावा कुरा गर्यो भन्लान् के? यसै त राजनीतिक नेताहरूबाट चाहिँ जनता फ्रस्ट्रेसन भइसकेको छ, नेताहरू भनेको चाहिँ कामै नलाग्ने चोरहरू भन्न थालेका छन्।
हो यो जब सुन्नु न, जब यो बुझ्दैन, सुन्नुहोस् न, यो जब जनताले बुझ्छ नि, यो झर्केर बोल्नु पर्दैन, जनताले बुझेपछि आइहाल्यो नि।
अब तपाईँ पनि हावा कुरा गर्नुहुन्छ, यसको विश्वास गर्ने आधार बताउनुहोस् न, कसरी गर्ने? होइन बुझाउने गरी भन्नुहोस् न त ल, कसरी बुझाउने ल, कसरी चाहिँ गरेर बुझाउनुहोस् न ल।
यहाँ सुन्नुहोस्, तपाईँको सबैभन्दा सुरुमा के गर्नु पर्यो? हरेक नेपालीलाई सिङ्गल एकाउन्ट, एउटा व्यक्तिको एउटा मात्रै खाता हुनु पर्यो। कहीँ कतै जतिवटा बैङ्क भए पनि एउटै खाताले चल्नु पर्यो, उसको आय व्यय त्यसबाटै हेर्नु पर्यो, इकोनोमिक ट्रान्सपरेन्स हुनु पर्यो, एउटा काम। त्यो सिङ्गल एकाउन्ट गरिसके पछाडि हरेक नेपालीको गोजीमा हामीले यो 500 र 1000को नोट छ नि, फेरि हामी नगदमा कारोबार गर्छौँ, न कर चाहिँ राज्यलाई तिर्दैनौँ, अनि राज्यले दिने सुविधा चाहिँ माग्छौँ हामी। राज्यले 1 लाख रुपियाँ ऋण दियो भने, अनुदान दियो भने जसले ऋण मिना गर्छ त्यसैलाई को पछि लाग्छौँ हामी। ऋण मिना होइन कहिले पनि गर्नु पुग्दैन। त्यही भएर भने नि ऋण दिन्छु, ब्याज पर्दैन, साउ मरेपछि फिर्ता गर्नुहोस् भने मैले। त्यो क्रेडिट कार्ड भनेको ऋण हो, तपाईँको ऋण हो, तपाईँले गोजीमा राख्नुहुन्छ। 500 र 1000को नोट हटायौँ, तपाईँले युट्युबबाट पैसा कमाउनुहोस्, आलु बेचेर पैसा कमाउनुहोस्, जागिर खाएर तलब ल्याउनुहोस्, त्यही खातामा आउँछ। तपाईँले कार्ड घोट्दै जानुहुन्छ, जति घट्छ त्यति बढी फेरि घोट्न पाउनुहुन्छ। अब त्यो सदाका लागि ऋण भयो। अब तपाईँलाई विनिमयको माध्यमको लागि कार्ड दिएको हो राज्यले, त्यो कार्ड तपाईँ जबसम्म मर्नुहुन्न तबसम्म फिर्ता लिन मिल्दैन। कि त हामीलाई करेन्सी छुट्टै दिनु पर्यो, करेन्सी नै त्यही हो, त्यही क्रेडिट कार्ड करेन्सीको रूपमा बस्छ हरेक नेपालीको गोजीमा। त्यो करेन्सी भएको हुनाले उसको करेन्सी कहिले खोसिन्छ? मृत्यु पश्चात। हेर्नुहोस्, त्यसपछि गएर अर्को, अब कार्ड घोटेर तपाईँले खानुहोस्, कुनै सामान 60 दिनको क्रेडिट फेसिलिटी होला, कुनै 90 दिनको, 90 दिनसम्म पछिको कमाइ लिएर आएर आजै खानुहोस्, त्यो कार्डले त्यो फेसिलिटी दिन्छ। अब त्यो दिने बित्तिकै तपाईँलाई हामी के गर्छौँ, 55% करमा जान्छ तपाईँहरूको पैसा, तपाईँले कमाएको पैसाको। र अलि धनी हुनुभयो र गाडी चढ्नुभयो भने 65% जान्छ, किनभने तपाईँको गाडी, पेट्रोलियम पदार्थ यिनीहरूमा हाई भ्याट कर छ राज्यलाई जाने। त्यस बापत तपाईँहरूले के पाउनु भएको छ अहिलेसम्म? बिरामी भएर जाँदाखेरि, हेल्थ पोस्टमा जाँदाखेरि पाएको भाटिया सिटामोल होइन। अब त्यो कर तिर्दाखेरि हामी के गर्छौँ, हामीले गर्नुपर्ने यो राज्यले गरोस् भन्छौँ हामी। त्यो गर्ने बित्तिकै पहिलो काम हामी तपाईँको स्वास्थ्य कोषमा पैसा हाल्छौँ। 55% मध्ये हामी 2% मात्रै पैसा लिएर गएर तपाईँको स्वास्थ्य कोषमा राख्यौँ भने तपाईँको नेट इन्कमको 2 देखि 5% पैसा टर्नओभर आउँदाखेरि 5% पैसा भए पुग्छ भनेदेखि त्यो पैसाले सरक्क लिएर गएर तपाईँको स्वास्थ्य कोषमा हाल्छौँ हामी। 2 देखि 2% पैसा लिएर गएर तपाईँको टर्नओभरको 2% पैसा लिएर गएर हामी तपाईँको पेन्सन कोषमा राख्छौँ। 60 वर्ष पुगे पछाडि काम गर्न सक्नुहुन्न, त्यही पैसाले तलब भत्ताले त्यही पैसा कोषमा भएको पैसाले तपाईँलाई नै पेन्सन स्वरूप खानलाई दिन्छौँ। 2% पैसा लिएर जान्छौँ, तपाईँका बालबच्चाहरू सबैको पढाएको फी तिरिदिन्छौँ।
अनि एउटा कुरो के मैले नबुझेको कुरो, जस्तै तपाईँले मृत्यु पश्चात तिर्ने ऋण भन्नुभयो कि, कसरी तिर्ने के मृत्यु पश्चात कसरी?
सुन्नुहोस्, हो मृत्यु पश्चात सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मृत्यु पश्चात तिर्ने भनेको अहिले अब तपाईँले गर्नुहोस्, तपाईँले क्रेडिट कार्ड के को लागि लिनुभयो? विनिमयको लागि लिनुभयो, कारोबार गर्न। त्यो कार्ड तपाईँले जिउँदो छन्जेल तपाईँको कार्ड खोज्न पाउँदैन राज्यले। हरेक व्यक्ति अहिले देशमा कति मान्छे मर्छन् भने 3 लाख मान्छे मर्दा रहेछन्। हेर्नुहोस्, जम्मा भयो जम्मी त्यो 2.5 देखि 3 लाख मान्छे मर्छन्, किनभने हामीहरूको जेनेरेसन 12 लाखको छ होइन। अहिले स्कुल एसएलसी पास गर्दाखेरि भर्ना भएर आएको 12 लाख जनता भर्ना भएर आए, एसएलसी दिँदा 5 लाखले दिए, 12 लाख भनेको 6 लाख जोडी हो, 6 लाख जोडीले पाउने भनेको 3 लाख बच्चा हो होइन।
हजुर
3 लाख बच्चाले जम्मा जनसङ्ख्या वृद्धि दर नै हाम्रो 3 लाख पनि छैन वर्षमा। भने पछाडि जनसङ्ख्या कति चाहिँ मर्दो रहेछ त? मर्ने मान्छेको सङ्ख्या कति हुन्छ? 1.5 देखि 2 लाख वर्षमा। 2 लाख मध्येको त्यसको क्रेडिट कार्डलाई डिजिटल गर्नलाई नोट छाप्ने पैसाले मात्रै 44 अरब रुपियाँ पैसा भारत पठाइदिएछ पर्सि। 4.5 अरब थान 500 र 1000को नोट बनाउँदाखेरि एउटा नोटको 11 रुपियाँ दरले पैसा तिर्दैछौँ, त्यो पैसा नोट छाप्नु परेन। नछाप्ने बित्तिकै जो मृत्यु हुन्छ त्यसको नाममा नोट छाप्ने पैसाले सब्सिडी दिन पुग्यो। पुगेन भने 200-500 रुपियाँ पैसा वार्षिक रूपमा रिनो चार्ज भनेर राखिदिनुहोस्। त्यही पैसाले तपाईँको जतिजना मृत्यु हुन्छ मृत्यु भनेको खाता क्लोज गर्न पाइयो।
हजुर हजुर नेताज्यू,
हेर्नुहोस्,
म राजनीतितिर आउन चाहेँ, फेरि राजनीतितिर जोडिन चाहेँ। जस्तै तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ धरानका मेयर हर्क साम्पाङलाई सहयोग गर्नुभएको थियो, मुद्दा लड्न चाहिँ सहयोग गर्नुभएको थियो,
हामीले गरेका हौँ। हामी कुनै पनि व्यक्तिले कति ठाउँ छन् हामीहरूका, हामी यसरी प्रचार गर्नलाई आएर तपाईँहरूले सोधे पछाडि भन्छौँ, हामी बोकेर जाँदैनौँ कहिले पनि।
तपाईँ पनि जानुभएको थियो?
हाम्रो पार्टीको त्यो उनै रहेन। स्वागतजी मलाई नसोधिकन सहयोग गर्न जानुभएको छ होइन, परेन, बैठकै नराखिकन अप्ठ्यारो पऱ्यो भन्ने थाहा पाए पछाडि तीबाट हिँड्ने हो नि त।
तपाईँले सोधेर जानुभयो उहाँ, भनेपछि तपाईँलाई आपत्ति छ सहयोग गरेकोमा?
छैन, राम्रो काम गर्नु दौडिने हो नि।
मलाई नसोधी गएछ भन्नुभयो नि त,
म पनि त्यही हो नि, स्वागत सरलाई सोध्नै पर्दैन। मैले स्वागत सरलाई यस्तो गरेँ है भनेर भन्दै हुन्छ, म केही फरक पर्दैन। मैले सही काम गर्दैछु र पार्टीको नीति अन्तर्गत छ भनेदेखि हामीलाई त्यो काममा गइहाल्यो हुन्छ। हामीले सहयोग गर्न गइसकेका ठाउँमा त तपाईँको कोभिडको केसमा कतिजनाले टेलिफोन खिचे होइन, मोबाइलबाट लिएर गयो होइन। क्षमा चाहन्छु मैले भन्दिनँ भनेको थिएँ। हाम्रो पार्टीले गरेको कुनै पनि ठाउँको कुनै पनि क्यामेराले खिच्नु दिएनौँ हामीले चामल दिँदाखेरि।
किन किन खिच्नु दिनु भने चाहिँ?
किन एउटा समूह थियो चामलको नाममा चन्दा उठाउने, आधी खाने आधी दिने, अनि त्यसकै जसरी क्यामेरामा हाले पछाडि म पनि त उठाउने रहेछु, म पनि त दिने रहेछु, आधी खाने म पर्दिनँ,
त्यसो भए तपाईँ चाहिँ कुन स्रोतबाट चाहिँ बाँड्नुभयो त?
परेन।
स्रोत चाहिँ म चाहिँ गोजीबाट खल्तीबाट बाँड्नुभयो।
मसँग जति थियो त्यति दिएँ, सक्यो। मैले मेरो आफ्नो क्षमताले भ्याएको, मेरो आफ्नो सर्कलभित्रको साथीहरूले यति गरौँ न भने पछाडि त्यो गर्ने हो, बस सक्यो।
हजुर, जस्तै जस्तै फेरि
जस्तो दुबईमा कतारमा बसेका मान्छेसँग पैसा मागेर अनि त्यस पछाडि गएर आफूले नाफा खाएर अर्कालाई बाँड्नु भनेको, मैले सम्पूर्ण बाँडेको भए पनि अरूले त्यो गरे पछाडि मलाई चाहिँ त्यो आरोप लाग्दैन थियो। मैले कसैसँग मागेन, मैले सकेको गरेँ।
तर राजनीति गर्नलाई कुनै पार्टी नै चाहिने रहेछ भन्ने त रहेन रहेछ नि त, होइन?
पार्टी
दल बिना पार्टी बिना पनि राजनीति गर्न सकिने रहेछ, सक्सेस भइँदो रहेछ नि त।
समाज सेवा गर्नलाई चाहिँ दल चाहिँदैन, समाज सेवा गर्नलाई, तर दलभित्रका विकृतिहरू उठाउनलाई चाहिँ दल चाहिन्छ।
तर खै त बालेन शाहहरू, हर्क साम्पाङहरू, उहाँलाई कुनै राजनीतिक दलै चाहिएन।
यो व्यवस्था छ।
उहाँले जनताको मन जित्नु भएको छ, राजनीति गर्नुभएको छ, स्थानीय सरकारमा प्रमुख बन्नु भएको छ, जित्नु भएको छ।
सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु, हर्क साम्पाङ र बालेन शाहलाई राजनीति पनि चाहिएको छ, दल पनि चाहिएको छ।
खै त
उहाँहरूसँग सुन्नुहोस् न, उहाँहरूसँग दर्ता भएको दल होइन, युवाहरूको दलले सहयोग गरेको छ। युवा दल साथमा छ त उनीहरूसँग। स्वतन्त्र भनेको त्यो व्यक्ति हो,
तर खै त वैधानिक दलको कुरा गर्दैछु नेताजी मैले।
पर्दैन। वैधानिक दल चाहिँदैन तपाईँको। दुई चारजना समाजसेवा गर्ने मान्छेहरूलाई पर्दैन।
त्यसो भए तपाईँले चाहिँ किन यो पसल खोज्नुभयो त? एउटा यत्रो चाहिँ बग्रेल्ती राजनीतिक पार्टीहरू छ, तपाईँ पसल खोल्नुभयो फेरि।
सुन्नुहोस् न, म आफूलाई सांसद हुने उद्देश्यको लागि मलाई दल चाहिँदैन, तर म जस्ताहरू चाहिँ मिलेर जाने हो भनेदेखि दल चाहिन्छ। दलीय व्यवस्था त्यो हो। म जस्ताहरू मिलेर उठौँ भनौँ भनेदेखि चाहिँ दल चाहिन्छ, मलाई मात्रै उठ्नु छ भने चाहिँदैन। जस्तो हर्कलाई चाहिएन, बालनलाई चाहिएन। मैले पनि हर्क र बालन, सुन्नुहोस् न, हर्क र बालनको जसरी मैले काभ्रे जिल्लालाई हेर्छु भनेर काभ्रे जिल्ला, म भक्तपुरमा बस्छु, मैले भक्तपुरको नगर हेर्छु भनेर भक्तपुरको नगरको बारेमा म यसरी काम गर्छु भनेर म बाहिर निस्किने हो भने मैले दौडधुप गरेर भक्तपुरको नेतृत्व लिनलाई मलाई गाह्रो छैन।
भनेपछि उहाँहरूको राजनीति अब यहीँ नै स्टप भएको हो त।
त्यो मेरो आफ्नो खुबी लिएर गएर गर्न पाइन्छ। तर भक्तपुर मात्र होइन, समग्र राज्यमा हाम्रो एउटै आवाज चाहिन्छ भनेदेखि त्यतिखेरलाई दल चाहिन्छ।
हजुर, जस्तै तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ हर्क साम्पाङलाई सहयोग पनि गर्नुभएको थियो, अघि नै मैले यो कुरा उठाइसकेँ। तपाईँको नजरमा चाहिँ कस्तो नेता उहाँ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
हर्क साम्पाङ एकदम मैले यो देशकोले माटोले खोजेको होइन नेता गरेको छु। मलाई अलिकता केही कुराहरूमा चाहिँ डिसिजन नै उनले गर्दाखेरिको, उनी त डिसिजन मेकिङमा छ नि त, एउटा सिस्टम एप्रोचलाई नै भित्रबाट उनले डिसिजन गरिदिउन् भन्ने त्यो गराएर अर्कोलाई अनुयायी बनाइदिउन् भनेर भनेको, तर उनले अनुयायी त बनाए नै, किनभने अर्कालाई मात्रै किन श्रम लगाउने, मैले सकेसम्मको म पदमा कुर्सीमा बसेर त हुँदैन, पसिना मेरो दुई थोपा आउँदा के फरक पर्छ र, म गरौँ, अथवा अरू कसैले नदिए पनि आफ्नो स्रोत र साधनले चाहिँ आफ्नो ठाउँलाई बनाउन सकिन्छ होइन। मान्छे cannot do, man cannot do different things, they can differently, त्यो एउटा अवलम्बन गर्नुभएको छ होइन, उहाँले फरक तरिकाले गर्नुभएको छ। मेरो सोच र उहाँकोमा फरक त्यति नै हो। उहाँ चाहिँ आफै खटेर भने पनि गर्नुपर्छ भन्नुहुन्छ र तर देश र जनताले गर्छन्, राम्रो हो नि, राम्रो हो।
आफै खट्नु चाहिँ राम्रो कि नराम्रो त? तर तपाईँहरू पनि राजनीति गर्न चाहनुहुन्छ, तर त्यसरी किन खट्नुहुन्न त?
तर सुन्नु न, तर एउटा कुरो के चाहिँ हुन्छ सुन्नु, त्यसरी हुँदैन, त्यस्तो हुँदैन तपाईँको।
यहाँ त देश बिगारेकै नेताले भन्छन्।
सुन्नु न, मैले हर्क साम्पाङको बारेमै भन्दैछु नि, उनले त्यो लेभलसम्म गर्दाखेरिको त्यो ठिक छ, तर उनी नेतृत्वमा पुगिसके पछाडि नयाँ पनि क्रिएसन गरिदिनुपर्छ है, केही नयाँ मोडालिटी पनि ल्याइदिनुपर्छ। श्रम मात्रै गर्नु परेन, व्यवस्थापन गर्न जाँदाखेरिको सबैलाई मेसो मिलाइदिँदाखेरि, जस्तो अघि मैले आर्थिक कुराहरू भने नि, त्यो सिस्टम एप्रोचभित्र राज्यलाई लिएर गइदिने एजेन्डा बोकिदियो भने त्यो सिस्टमले धेरैले कमाइ खान पाउँछन्। जस्तो मैले गएर प्रत्यक्ष सहयोग गर्न सक्छु नि त, मैले अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्न सक्दिनँ र, तर म मात्रै जाँदाखेरि मेरो क्षमताले केही व्यक्तिहरूलाई मात्रै सहयोग गर्न सक्छु। जस्तो कृष्ण कडेलले पैसा मागेर लिएर गएर बिरामीलाई बाँडेको टेलिभिजनमा आउँछ नि, उनले त्यो बाँडेको देखिन्छ, जति उनले भेटेकालाई पो बाँडे त, तर त्यो पीडा त समग्र राज्यभित्र छ नि त। यसलाई सिस्टमले नै सकाइदिउँ न, यो टेन्सनै सिद्ध्याइदिउँ। स्वास्थ्यमा कहीँ कोही पनि बिरामी हुने बित्तिकै सर जा, हस्पिटल जा, उपचार गर, निको भएपछि घर जा, पैसा नतिर भन्ने व्यवस्था ल्याइदिउँ न। हामी त सित्तै दिँदैनौँ, तर पैसा पर्दैन भन्छौँ। हाम्रा भनाइ यस्ता छन्, जनताले बुझ्नु पऱ्यो नि त। शिक्षा स्वास्थ्य फ्री हुन्छ, सबैभन्दा बढी खर्च लाग्ने मेडिकल पढ्दाखेरि डाक्टरलाई तलब दिनु पऱ्यो, औषधि किन्नु पऱ्यो, इक्विपमेन्ट किन्नु पऱ्यो, पैसा लाग्दैन त त्यसलाई पैसा, त्यही भएर हामी सित्तै दिँदैनौँ, तर बिरामीसँग पैसा लिँदैनौँ भन्छौँ हामीले। भनेको हामीले अन्य कारोबार गर्दैखेरि त्यसको लागि कोष छुट्याएर राखिसक्छौँ र वास्तवमा बिरामी परेको दिन चाहिँ खर्च लिँदैनौँ। यो सिस्टम, यो व्यवस्थापन गरौँ। यी कुराहरू उठाएको हो त हामीले। यो जनताले बुझाइदिनु त कहाँ जान्छौँ हामी? तपाईँले त यसरी दौडेर आउनु पनि भ्याउनुहुन्न नि। जनताले बुझाइदिनदेखि त, यो काम गरिदिए दिनदेखि त तपाईँ हामीलाई एक फुर्सदै हुँदैन, माइतीघर मण्डललाई भिड गर्नै पर्दैन, मान्छे रोजगारी हुन्छ, रोजगारी भए पछाडि काममा निस्किया हुन्छ, आफ्नो काममा जाने मान्छे अर्का आन्दोलन जान्छ।
होइन, मैले तपाईँलाई सोधेको थिएँ हर्क साम्पाङ जसरी तपाईँहरू किन काम गर्नुहुन्न भनेर, तपाईँ कुरा बङ्ग्याउँदै हुनुहुन्छ के?
मैले भनिसकेँ, हर्क साम्पाङले त्यहीँ गरेका छन्, उनको एकदम राम्रो हो। मेरो सोच समग्र सिस्टम चेन्ज।
तर तपाईँको ठाउँमा चाहिँ त्यसरी किन गर्नु तपाईँहरू?
म मेरा घरमा गएर 4 बोरा आलु बढी फलाउँला होइन, मैले गरे व्यवसायमा 2 रुपियाँ कममा मान्छेलाई बेचेर राहत दिन सकौँला मैले जानेको कामबाट, तर समग्र जनताको माझमा पुर्याउन सक्छ? समग्र जनताको माझमा पुर्याउने एजेन्डा बोक्नु पर्दैन।
खै हर्क साम्पाङले त पूर्वदेखि पश्चिमका नेपालीलाई पुर्याइरहनु भएको छ, श्रम क्रान्ति ल्याएर श्रमदान,
कहाँ टिभीमा पुर्याउनु भयो, श्रमदान जहाँ छ म जान्छु भन्नुहुन्छ, त्यहाँ गएका दिन अर्का दिन टुट्दैन उहाँको श्रम। तपाईँको पाइप कुन
तर उहाँले नीति निर्माण पनि गरिरहनु भएको छ, श्रम मात्रै होइन।
उहाँलाई मैले गलत बोलिदिनुहोस् भन्ने इच्छा चाहन्छ भनेदेखि त्यो मसँग नखोज्नुहोस्। Harka Sampang is good person, यो नेपाली राजनीतिमा चाहिने मान्छे। उहाँको मोडालिटी जुन मोडालिटी छ सम्मानजनक योग्य छ र उहाँको मोडालिटी मात्र राज्य सञ्चालनको लागि होइन, मोडालिटीहरूमा तपाईँको व्यवस्थापन गर्ने बिपीले लेखिदिएका सिद्धान्तहरू भए, मार्क्समा खोजेर लिएर आएका, कार्ल मार्क्सका लिएर आए होइन, इकोनोमिक्समा लिएर आएर अर्थशास्त्रीहरूको होइन, मार्क्सका सिद्धान्तहरू लिएर आएर तिनको कम्बिनेसन गरेर मान्छेको समाज विकास गर्ने अर्को कन्क्लुजन सहितको विचार आउँछ। त्यो विचार जन्माउने मान्छेहरूलाई त्यसले गलत गर्छ भनेर भन्ने तपाईँले विचार जन्माएर लिएर जाँदाखेरिको तपाईँको अहिलेसम्म हामीले हाम्रो विचारहरू जस्तो उन्नत लोकतन्त्र पार्टीले विचार बोक्यो नि, त्यो विचार कहाँबाट आएको? हामीले कहीँबाट ल्याएकै होइन, हामीले जानेकै होइन। यिनले गरेका विकृति कसरी हल हुन्छ भनेर यसो विचार गरेको हो। त्यो गर्दाखेरि यिनीहरूले विकृति गरे किन? जनतासँग भोट लिएर गए पछाडि 5 वर्षले ढुक्क हुँदो रहेछ। यिनलाई ढुक्कले बढ्न नदेऊ न, रिकल चाहियो, यिनलाई फिर्ता बोलाउने अधिकार भन्यौँ हो। यो लागु होस् न। यो लागु हुने बित्तिकै तपाईँको जहिले पनि जनताप्रति वफादार हुँदैन हो। भ्रष्टाचार गर्नलाई नोट बोकेर बोरा बोरा घरमा लाँदा रहेछन्, नोटै हटाइदिउँ न, बजारबाट विस्थापित गरिदिउँ। के चाहिँ बोकेर जान्छ? डिजिटलमा खातामा देखिने गरी खाता पैसा सर्ने गरी घुस खाला कसैले? गोकुल बास्कोटाले खान्छु भन्दाखेरि त चेट जागिर खाएकै खाता देखिया भए जेलभित्र हुन्थ्यो होइन हो। भने पछाडि खाता मात्रै राखौँ न सिङ्गल। यस्ता विचारहरूलाई हामीले प्रस्फुटन गर्दै लिएर गएका छौँ। यो आओस् न राज्यमा, तपाईँ हामीले दुःख गर्नै पर्दैन। हामीले त घन्टा हप्ताको 25 घन्टा काम गऱ्यो भने नेपालीले त यति बढी हुन्छ, यति बढी हुन्छ कि कोही पनि विदेश जानु पर्दैन, घन्टाको 500 रुपियाँ तले खान पुग्छ, त्यो पनि 3 वर्षभित्र। त्यस्तो ठाउँ हो त हाम्रो।
अब तपाईँहरूको पार्टीले यो सिर्जना गर्छ, यो स्थितिको सिर्जना गर्छ,
हो। हामी भन्दै हिँड्छौँ, तपाईँहरूसँग नि भन्दै गएका छौँ, जुन दिन लागु हुन्छ त्यो दिन मेरै पार्टी चाहिन्छ भन्ने छैन। रासोपाले गरोस्, उन्मुक्ति पार्टीले गरोस्, जसपाले गरोस्, अहिलेका गनाएका यी कुहिएका भन्ने समाजवादीहरूले गरून् होइन, कामै नलाग्ने डेमोक्राट भनेको होइन, आफै नबोल्ने डेमोक्राट भन्ने काङ्ग्रेसले गरोस्, हामीलाई त्यो सब मतलब छैन। यो देशमा जन्मिएको कुनै पनि व्यक्तिले त्यसले गरोस्, तर जनताको नाममा प्रतिफल जाने गरी हुनुपर्छ, महिलाई बनाउनुपर्छ भन्ने छैन।
गरोस्। तर बालेन शाहले गर्दै हुनुहुन्छ अरे,
त्यही भएर त हामी स्वागत गर्छौँ, जनताले अप्ठ्यारो पऱ्यो भनेदेखि विरोध गर्छौँ, जनताले राम्रो गर्दा गर्छौँ होइन।
कसरी मूल्याङ्कन गर्नुभएको छ त बालेन शाहको कामलाई चाहिँ?
हामी बालेन शाहले जुन आँखाले देखेको छ नि, उनी इन्जिनियर बनेर आएका हुन्, उनले आफ्नो ठाउँ देखे, मिचिएको ठाउँ देखे, यसलाई यस्तो बनाउँछु भन्ने सोच बनाए, भत्काएर सुरु गर्छु भनेर लागेका छन्। उनले त्यो गरे भनेदेखि फेरि पनि अर्को पटक हामीले चुनाव जित्दैनौँ भन्ने मान्छेहरूले, र तिनकै झुन्ड त बढी छ अहिले, सबैको विचार एकनास छैन, तिनीहरूले बालेन शाहलाई सिद्ध्याउन सक्यो भनेदेखि त्यसले गरेको काम राम्रो छ भने नि हामी नै बरु जितेर गरौँ न भन्ने खालले पनि बालेनलाई काम गर्न दिएको छैन। गर्न इच्छा छ उसैलाई पनि, तर बालेनलाई गर्न नदिने।
तर धेरैले भन्छन् बालेनले भत्काउने मात्रै काम गरे, पुनर्निर्माणको काम गरेन भनेर भन्दैछन् क्या।
मलाई स्पष्ट थाहा छ, 67 सालमा बाबुराम भट्टराईले 68 सालमा भत्काएको हो होइन, भत्काएको 73 साल 74 सालमा हुँदै गएर केपी ओली प्रधानमन्त्री भएको, त्यो पनि बहुमतको प्रधानमन्त्री भए पछाडि मात्रै पिच भएको छ। भत्काउने कामको 6 वर्ष पछाडि राज्यको कोष अनि त्यस पछाडि दक्षता, त्यो स्वरूप, काम गर्ने वातावरण हामी कहाँ के छ? जम्मा फ्लाइओभर बनाउनलाई जम्मा 3 महिना लाग्छ कोटेश्वरमा, उसमा जम्मै बनाउने लिएर आएर जोड्ने हो। विश्व बजारमा हेर्नुहोस्, रातभरिमा दुबई कतारमा राति अन्डरपास सिध्याइदिन्छ काम, रातभरिमा एक रातमा इक्विपमेन्टहरू प्रयोग गरेर सिध्याएको छ, जम्मै चिज तयार गर्छ, फिट गरिदिन्छ, भोलि बिहान आउँदाखेरि गाडी रातभरि गाडी चढेर गइसक्छ। ल हामीलाई त्यो रातको एकै रातको चाहिएन, हामीलाई त्यो इक्विपमेन्ट सबै कुराहरू हामीसँग भएन, एक महिनामा त गर्न सकिएला नि हाम्रो। हामीलाई त्यो चाहियो क्या, हामी त्यो आवाज उठाउने मान्छे हौँ। हामीले दल खोलेको त्यसका लागि हो। तपाईँको मलाई प्रधानमन्त्री चाहिएर दल खोल्या हो, मलाई थाहा छैन। 70 वर्षको इतिहासमा 51 सालमा बल्ल बल्ल मनमोहन पुग्या हो सत्तामा, 70 वर्ष सङ्घर्ष गरेर पनि सेरेले अहिलेसम्म खाइसके पछाडि नेपाली काङ्ग्रेसको अर्को मान्छे ल देखाउनुहोस् त, पुरानाले सासा के राणाकालमै आन्दोलन गरे, प्रधानमन्त्री खाएर मरे गिरिजाप्रसाद कृष्णप्रसादहरू, त्यस पछाडि गएर शेरबहादुर, अहिले नेपाली काङ्ग्रेसमा भएको प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीको जम्मा एउटा बाँकी होइन त्यही शेरबहादुर, अरू कसको पालो आछ? आछ भनेदेखि यी कुराहरू तपाईँको जम्मैले पाउने होइन, एउटाले पाउने हो, गर्छ। त्यसैले त्यो भएको हुनाले हामीले सिस्टम एप्रोचमा राज्य जानका निम्ति बोलौँ, हरेकले जे जानेको छ त्यो काम गरौँ। त्यति गर्नलाई त्यो गर्दाखेरि हरेक व्यक्तिको आय आर्जन होस्।
हस्
आय आर्जन चाहिँ तपाईँको खान पुग्ने भएर बचत हुने गरी आय आर्जन हुनु पर्यो। अहिलेको जस्तो खानै नपुग्ने आय आर्जन भएर जहिले पनि डुब्ने हो, बारी बेचेर उपचार गर्ने, कमाएको पैसाले भात खाने हो।
हस् हस्, thank you sir यसलाई।
हस्त नमस्कार।